नमस्कार, म अधिकारी विनोद साथीहरूको साथमा गीताको चौथो अध्याय वाचन गर्न आएको छु। यस चौथो अध्यायको शीर्षक रहेको छ दिव्य ज्ञान भन्ने। यसमा 42वटा श्लोकहरू रहेका छन्। 42 श्लोकमध्ये पहिलो श्लोक रहेको छ, भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई बताएको थिएँ। सूर्यले मानव जातिका अधिपति मनुलाई बताए र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। दोस्रो श्लोक, यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे, तर समयको अन्तरालमा त्यो परम्परा टुट्यो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। तेस्रो श्लोक, आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरो भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्छौ। चौथो श्लोक, अर्जुनले भने, सूर्यदेव विवस्वानको जन्म पहिले भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिले बताउनु भएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? पाँचौँ श्लोक, भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै जन्महरू बितिसके, मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। छैटौँ श्लोक, म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ, तापनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। सातौँ श्लोक, हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन्छ त्यस बखत त्यस ठाउँमा मैले अवतार लिन्छु। आठौँ श्लोक, भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। नौँ श्लोक, हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्छ त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्छ। दशौँ श्लोक, आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्णतया मैमा लीन भएर र मेरै शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरूले मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। 11औँ श्लोक, जो जुन भावले मेरो शरणमा पर्छ त्यसलाई त्यही अनुरूप फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथ अनुगमन गर्दछन्। 12औँ श्लोक, यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। 13औँ श्लोक, प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजको चार वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ, तापनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। 14औँ श्लोक, मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्म फलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति सकाम कर्म फलको बन्धनमा बाँधिँदैन। 15औँ श्लोक, प्राचीन कालमा समस्त मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। 16औँ श्लोक, कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा बताउँछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ र दुर्भाग्यबाट मुक्त हुनेछौ। 17औँ श्लोक, कर्मको जटिलतालाई बुझ्न साह्रै कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। 18औँ श्लोक, जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। 19औँ श्लोक, जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानी रूपी अग्निद्वारा कर्मफल डढाउने पण्डित भन्दछन्। 20औँ श्लोक, कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्टि र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुन्न। 21औँ श्लोक, यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्छ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। 22औँ श्लोक, जो व्यक्ति आफू जस्तै हुने लाभबाट सन्तुष्टि रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाधिँदैन। 23औँ श्लोक, जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। 24औँ श्लोक, कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्छन्। 25औं श्लोक। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। 26औं श्लोक। केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमा नै आहुति दिन्छन्। 27औं श्लोक। मन र इन्द्रियलाई वशमा राखेर आत्मसाक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा नै आहुति दिन्छन्। 28औं श्लोक। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध हुन्छन्। 29औं श्लोक। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिदिन्छन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्छन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्छन् भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। 30औं श्लोक। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्छन्। 31औं श्लोक। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुखी होला? 32औं श्लोक। यी विभिन्न प्रकारका यज्ञहरू वेदसम्मत छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यिनीहरूलाई यसरी बुझ्नाले तिमी मुक्त हुनेछौ। 33औं श्लोक। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, आखिरमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। 34औं श्लोक। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका सामु आफ्ना जिज्ञासाहरू राख, गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। 35औं श्लोक। आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिले यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्छौ। 36औं श्लोक। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। 37औं श्लोक। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले भौतिक कर्मका समस्त फलहरूलाई डढाएर भस्म पारिदिन्छ। 38औं श्लोक। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्छ। 39औं श्लोक। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरन्त आध्यात्मिक शान्ति प्राप्त गर्छ। 40औं श्लोक। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल गिर्छ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा नै। 41औं श्लोक। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्छ र दिव्य ज्ञानद्वारा जसका सन्देहहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनमा बाँधिँदैन। 42औं श्लोक। अत हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन संशय उठेको छ त्यसलाई ज्ञानरूपी तरबारले काट र योगयुक्त भएर युद्धका लागि उठ। यसरी चौथो अध्यायको पनि समाप्ति हुन्छ। जय श्री कृष्ण।